नमस्कार साथीहरू, यहाँहरूलाई यस च्यानलमा स्वागत गरेँ। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु नेप्से एनालिसिसको भिडियो लिएर। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्न चाहने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसन गरेर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतिर जान्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स 16.68 साथै 0.61% घटेर 2706.04 बिन्दुमा आइपुगेको अवस्था देख्छु। 8 अर्ब 43 करोडको कुल कारोबार भएको छ भने 2,13,23,967 किता सेयरहरू कारोबारमा आएका छन् भने 53वटा कम्पनी बढेको छ भने 192वटा कम्पनी घटेको देख्छौँ। आजको टप गेनर्समा हेर्छौँ भने यो NMIC, Nepal micro insurance, Crest micro insurance, corporate bank, bottlers Nepal Balaju, Radhi लगायतका कम्पनीहरू आज टप गेनर्समा आएका छन् भने HPPL, BHL, SAPDBL, LBBL, EDBL लगायत कम्पनीहरू टप लुजर्समा आएको छ। टप टर्नओभरको साथ कारोबार कम्पनीहरूमा राधी, NGPL, BHL, निफ्रा, SHPC लगायतका कम्पनीहरू रहेका छन् भने टप भोल्युमको साथ कारोबार कम्पनी BHL, NGPL, HIDCL, निफ्रा, राधी लगायत कम्पनीहरू छन्। टप ट्रान्जेक्सनको साथ कारोबार कम्पनीहरूमा BHL, NGPL, निफ्रा, राधी, HIDCL लगायतका कम्पनीहरू रहेका छन्। यसरी आजको इन्डेक्स सब इन्डेक्सलाई पनि आज सबै इन्डेक्सहरू हामीले यसरी रातो भएको देख्छौँ। आज सबै इन्डेक्सहरू घटेको छन् भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने सब इन्डेक्सहरूमध्येमा म्यानुफ्याक्चरिङ इन्डेक्स 37.55 अङ्क साथै 0.52% घटेको देख्छौँ भने ट्रेडिङ इन्डेक्स 46.81 अङ्क साथै 1.02% घटेको छन्। अरू अन्य सबै इन्डेक्सहरूमा चाहिँ रातोमै हामीले देख्न सक्छौँ आज बजारमा। यसरी आज बजारको मार्केट सामग्री यसरी हेर्छौँ भने 8 अर्ब 43 करोड 35 लाख 89,785.29 किता सेयरहरू कारोबारमा आएका छन् भने आजको कुल कारोबार भएको छ भने 2 करोड 13 लाख 23,967 किता सेयरहरू कारोबारमा आएका छन् भने 74,045 पटकको कारोबारमा 328 किता सेयरहरू कारोबारमा आएका छन् भने 44 खर्ब 99 अर्बको कुल बजार पुँजीकरण रहेको छ भने 14 खर्ब 97 अर्बको कुल बजार पुँजीकरण आजको बजारमा हामीले देख्न सक्छौँ है। त्यसै गरी टेक्निकली हेऱ्यो के कस्तो अवस्था रहेको छ आज बजारलाई पहिले अर्ली टाइम फ्रेममा हेरौँ। यसरी टेक्निकली हेर्छौँ भने टेक्निकल अवस्था हेर्छौँ भने देख्न सक्नुहुन्छ यो 2655 यो एउटा लो बनाएको थियो, यहाँसम्मको लो बनाएर higher high higher low higher high higher low फेरि हायर हाई बनाएको छ। तर अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको सपोर्ट जोन भनेको यो रहेको छ 2685 र यसको यो टार्गेट भनेको चाहिँ रेसिस्टेन्स जोन भनेको चाहिँ 2739 रहेको छ। अब बजारले चाहिँ हायर हायर लो बनाएर यहाँबाट देख्न सक्नुहुन्छ एउटा एकदम राम्रो ट्रेन्ड लाइन यसरी बनाउँदै गएको अवस्था देख्छौँ। यहाँबाट हेर्छौँ भने यसरी बजारले चाहिँ लगभग हायर हायर लोको ट्रेन्ड लाइनलाई पछ्याउँदै माथितिर जाँदै गरेको अवस्था हामीले देख्छौँ। अबको दिनमा चाहिँ बजारले चाहिँ यसरी देख्छौँ भने यो सपोर्टदेखि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरे लगत्तै यो सपोर्ट रहेको छ, यो सपोर्टभन्दा माथि यहीँबाट यसले बाउन्स ब्रेक दिनुपर्ने हुन्छ। एउटा यसलाई पनि हामी टिक लगाऊ, यहाँबाट बाउन्स ब्रेक दिनुपर्ने हुन्छ बजारले, किनभनेपछि यसरी यहाँसम्मको रहेको छ, यहीँबाट बाउन्स ब्रेक दिनुपर्ने हुन्छ बजारले। त्यस कारणले गर्दाखेरि बजारले यहाँबाट बाउन्स ब्रेक दियो भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरिकन यो लगभग भनौँ यो एरियाबाट लिएर यो ट्रेन्ड लाइनको यो एरियालाई 2690देखि लिएर 2699बाट यहीँबाट ब्रेकआउट दिनुपर्ने हुन्छ, फेरि माथि जानुपर्ने हुन्छ, करेक्सन सिद्धाउनुपर्ने हुन्छ। तर मैले हिजोको अस्ति बिहिबारको भिडियोमा पनि भनेको थिएँ, बजारले चाहिँ देख्न सक्नुहुन्थ्यो यहाँले यहाँबाट करेक्सन लिएको थियो, एउटा यो एउटा दुईवटा तिनवटा, पहिलो के गर्यो तिनवटा इन्डेक्सले बढ्यो अनि त्यसपछि करेक्सन एउटा एउटा एउटामा यो 2 बजेपछि करेक्सन लिएको थियो। तर आज के गर्यो त त्यही करेक्सनलाई चाहिँ निरन्तर दियो। अब भोलिको दिनमा चाहिँ निश्चय पनि यो करेक्सन यहाँबाट सिधाएर यहीँबाट बाउन्स ब्रेक दिन्छ भनेपछि 11-12 बजेसम्म बाउन्स ब्रेक दिन्छ जस्तो हामीलाई लाग्छ र यसले यो हाईलाई चाहिँ ब्रेकआउट गरेर यहाँ अल टाइम 2745सम्म जान्छ भन्ने कुरा हामी आश गर्न सक्छौँ है। त्यस कारणले गर्दा भोलिको दिनमा चाहिँ बजारले चाहिँ राम्रो लगभग रेली दिनेछ भन्ने जस्तो खालको बजारको प्राविधिकरण आवरली टाइम फ्रेमबाट हेरिन्छ। त्यस कारणले गर्दाखेरि पनि सर्ट टर्मको लागि भनेर हामी ढुक्क हुन सक्छौँ। अनि त्यसै गरी यो डेली टाइम फ्रेममा पनि हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यो मेन सपोर्ट रहेको छ, यसलाई चाहिँ हामी क्यारेक्टर चेन्ज जोन भन्छौँ र यो देख्न सक्नुहुन्छ ब्रेकआउट स्ट्रक्चर जोन रहेको छ 2580देखि माथिको ब्रेकआउट जोन रहेको छ भने अनि यो देख्न सक्नुहुन्छ 2632 एउटा सपोर्ट रहेको छ। अहिले रेसिस्टेन्स भनेको चाहिँ के छ 2742 रहेको छ। यो 2742लाई ब्रेकआउट गर्यो भने भोलिको दिनमा चाहिँ यसले पनि के गर्नेछ त एउटा वान डे डेली टाइम फ्रेममा चाहिँ हायर हाई बनाएर फेरि एउटा करेक्सन छोटो करेक्सन लिएला जस्तो देखिन्छ। तर अहिलेको अवस्थामा करेक्सन लिइसकेको छ, यसलाई नबढ्दै करेक्सन लिएको छ। यहीँ हायर हाई बनायो, हायर लो बनायो, कन्फर्म गर्यो, तर हायर हाई अझै कन्फर्म गरेको छैन, लोयर हाई बनाएको छ। त्यस कारणले गर्दाखेरि पनि यहीँ के गरेको छ, कन्सोलिडेट भएको छ, साइड वाइज भएको छ। अहिलेको अवस्थामा चाहिँ लो हामीले यसलाई मान्न सक्छौँ, यो 2632लाई। अब यो 2632लाई लो मानेको छ, यसैलाई रेसिस्टेन्स लिएर यसलाई सपोर्ट लिएर यहाँसम्म गइसकेको थियो बजार, तर आज आएर के गरेको छ, फेरि एउटा बेरिस क्यान्डल फर्म गरेको छ। सायद यसलाई चाहिँ हामी यसरी हेर्छौँ भने यसलाई हामी बुलिस हरामी पनि भन्छौँ कि यसलाई यहाँ देख्न सक्नुहुन्छ बुलिस हरामी बोकेको जस्तो देखिन्छ, बुलिस हरामी क्यान्डल जस्तो फर्म गरेको छ। त्यस कारणले गर्दा बुलिस हरामी फर्म गऱ्यो भने चाहिँ अब पक्का पनि बजारले चाहिँ अब फेरि एउटा माथितिर जाने यात्रा चाहिँ तय गर्न सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। किनभने चाहिँ हामीले पढेको छौँ बुलिस हरामी क्यान्डलले चाहिँ एउटा रिभर्सलको सङ्केत गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी विकली टाइम फ्रेममा आएर विकली टाइम फ्रेममा देख्छौँ यो सपोर्ट जोन रहेको छ यो 2440देखि लिएर, अनि त्यसै गरी यो 2580बाट लिएर यो 2580को हाराहारीमा चाहिँ के छ, एउटा स्ट्रङ डिमान्ड जोन क्रिएट गरेको छ, सपोर्ट जोन रहेको छ विकलीमा पनि यसरी हेर्छौँ भने अब यो देख्न सक्नुहुन्छ यसलाई अझै विकलीमा चाहिँ हायर हाई बनायो, कन्फर्म गर्यो, तर हायर लो पनि कन्फर्म गर्यो, तर यहाँ चाहिँ के गर्यो, हायर लो कन्फर्म गरेर अझै अर्को लो हाई चाहिँ कन्फर्म गरेर नगरेको अवस्थामा देख्छौँ। अब त्यस कारणले गर्दाखेरि यो सपोर्ट चाहिँ लिएर अब यहीँबाट बाउन्स ब्याक दिँदै गएको अवस्था छ। अब आगामी दिनहरूमा चाहिँ यसले चाहिँ के गर्नुपर्ने हुन्छ, यस्तै बढ्दै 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 यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुपर्छ, तब गएर चाहिँ हामी ढुक्क हुन सक्छौँ कि विकलीमा पनि यसले चाहिँ लगभग फड्कोमा आएको छ भन्ने कुरा है। जबसम्म यसलाई ब्रेकआउट गर्दैन, साइडवेज गइरहेको छ अहिलेको अवस्थामा, सुस्त सुस्त बढ्दै गएको अवस्था छ। ट्रेन्ड लाइनबाट पनि यसरी हेर्छौँ भने यसले चाहिँ यस्तै तरिकाको एउटा यसरी देख्न सक्नुहुन्छ, यस्तै ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा निश्चय पनि बढ्छ होला जस्तो देखिन्छ। अब अहिले पनि रेस्पेक्ट गर्दै गरेको छ र यो देख्न सक्नुहुन्छ यसरी सिमेट्रिकल टाइम प्याटर्न पनि बनेको छ। अब यो ट्रेन्ड लाइनलाई माथिबाट ब्रेकआउट दिन्छ भने माथि नै जान्छ, यसलाई तलतिर दियो भने तलतिर आउने या साइडवेज जाने सङ्केत गरेको छ भन्ने कुरा। विकली टाइम फ्रेममा पनि हेर्छौँ भने मन्थली टाइम फ्रेममा हामीले यसलाई यसरी बुझ्दाखेरि चाहिँ मन्थलीमा कसरी बुझ्छौँ भन्ने कुरा हामीले हेर्छौँ भने मन्थली टाइम फ्रेममा चाहिँ यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ बजारले चाहिँ यसरी यो ट्रेन्ड लाइन यो लोबाट नै हेऱ्यौँ भने यो लोबाट यसरी हेर्छौँ भने यो ट्रेन्ड लाइनभन्दा माथि नै अझै पनि बजार रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो ट्रेन्ड लाइनभन्दा माथि रहेको छ। त्यस कारणले गर्दा जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले एउटा रेसिस्टेन्स खोज्छौँ, कुन हो रेसिस्टेन्स भनेर हामी बुझ्न खोज्छौँ भने अहिलेको अवस्थामा चाहिँ हामीले यो रेसिस्टेन्स देख्छौँ। यो देख्न सक्नुहुन्छ यसको लो जोन हो, यसलाई ब्रेकआउट गर्नु भएन। यसलाई ब्रेकआउट गऱ्यो भने ब्रेकआउट स्ट्रक्चर हुन्छ र यसलाई ब्रेकआउट गरेर तलतिर आयो भने यो देख्न सक्नुहुन्छ यो रहेको छ एउटा टोटल हाम्रो ब्रेकआउट अफ स्ट्रक्चर जोन यो रह्यो, यो 2440 रह्यो, अनि त्यसपछि तलको रहेको छ यो यसलाई पनि ब्रेकआउट गऱ्यो भने 2040लाई पनि ब्रेकआउट गऱ्यो भने बजार बियरिस मोडमा जान्छ भन्ने कुराहरू। भनेपछि यसलाई ब्रेकआउट गऱ्यो भने हामी बुझ्छौँ कि बियरमा गयो भन्ने कुरा बुझ्छौँ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ, त्यस कारणले जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यसलाई ब्रेकआउट गर्नु भएन भन्ने कुरा हामी यसरी मन्थली टाइम फ्रेममा पनि हेर्न सक्छौँ। जबसम्म यो टाइम फ्रेमलाई यसलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क हुन सक्छौँ भन्ने कुरा यहाँबाट जानकारी दिँदै यो डेली टाइम फ्रेमलाई हामी केही इन्डिकेटरबाट पनि मार्नु पऱ्यो। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट यसरी हेर्छौँ भने आरएसआई ठ्याक्कै 52मा आएको छ, राम्रै रहेको छ, अझै पनि यसरी त्यति वृद्धि बढेको अवस्था हामीले देख्दैनौँ। त्यसै गरी एमएसिडीबाट पनि हामी हेर्छौँ भने म्याक्डीबाट पनि हेर्छौँ भने यसरी म्याक्डीले के गरेको बुलिस क्रसओभर गरेकै भ्यालिड गरेको देख्छौँ। त्यस कारणले गर्दा पनि हामी आत्तिनुपर्ने आवश्यकता छैन। भोलिको दिन निश्चय पनि बजारले फेरि एउटा बाउन्स ब्याक दिन्छ या रिभर्सल दिन्छ भन्ने कुरा हामी विश्वास हुन सक्छौँ भन्ने कुरा यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु। र केही पोर्टलहरू पनि हेर्न चाहे आजको दिनमा के के छ, सूचक र कारोबार दुवै घट्यो, व्यापार समूह भने सर्वाधिक बढ्यो। यसरी आठ विकास ब्याङ्कको नाफा गरिमा लाभांश क्षमतामा कामा सेवा अगाडि, खराब कर्जामा कारण ऋणी सङ्कटग्रस्त भनेर यसरी चाहिँ समाचार आएको छ। गोर्खा फाइनेन्स यदि यदि घट्यो भन्ने कुरा यसरी दिएको छ भने राजनीतिक त्यो तर्फबाट सिंहदरबारभित्रै प्रदर्शन गर्ने प्रयास गरेपछि राजेन्द्र लिङ्गदेन प्रहरी नियन्त्रणमा भन्ने कुरा यसरी हामीले बुझ्न सक्छौँ। समाचारहरू आएका छन् भने अरू पनि अन्य हेरौँ। 60 अङ्क बढे, 60 अङ्क बढ्ने बित्तिकै यसकारण फेरि करेक्सन भयो भनेर यो पोर्टल पनि भनेको छ। यो पढौँ। अरू पनि के के छ न्युजहरू। राप्रपा अध्यक्ष लिङ्गदेन नयाँ यो सेम न्युज रहेको छ। साइन र सेवा डेभलपमेन्टमा नाफा कमाएको नाफा 51 करोड 40 लाख, लाभांश वितरण क्षमता 10.5%, फाइन पनि राम्रै आएको रहेछ। रिपोर्टहरू कम्पनीको रिपोर्ट धमाधम आइरहेको अवस्था छ। अनि काठमाडौँमा आन्दोलनका कारण सर्वसाधारणलाई शास्ति, यस्तै यस्तै कुराहरू। आज।
बजारमा आएको छ। मेन बजारमा चाहिँ आज बजार जानकारहरूले के के कस्तो भन्दैछन् त्यो कुरा पनि हामी बुझौँ। मलाई लाग्छ त्यही सेम कुराहरू रहेको छ, त्यही गभर्नर नियुक्ति र आन्दोलनको कुरै होला सायद, फेरि पनि हामी पढौँ। यसरी साताको पहिलो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 0.61% अर्थात् 16.68 अङ्कले घटेर 2706.4 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मार्केट सेन्सिटिभ इन्डेक्स 0.34% घटेर 446.66 बिन्दुमा झरेको छ भने यो दिन नेप्सेमा सूचीकृत मध्ये 328वटा स्क्रिप्टहरू 2,13,13,967 किता सेयर र 8 अर्ब 43 करोड 35 लाखको रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको दिन बजारमा गत बिहिबार 10.75 अर्बको कारोबार भएको थियो भने आज यति भएको छ भन्ने कुरा। आज बजारबारे नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, आज 2 देखि 3वटा कारणले सेयर बजारमा गिरावट देखिएको छ। आन्दोलन हुनु एउटा, गभर्नर नियुक्तिमा अन्यल आउनु र अल्पकालीन लगानीकर्ता हाबी हुनु जस्ता कारणहरूले आज बजार घट्न पुगेको जस्तो देखिन्छ। यद्यपि ब्याङ्कहरूको रिपोर्ट राम्रै आएकाले बजार लगानीको वातावरण भने कायमै रहेको उनले बताए। अर्का बजार जानकार वीरेन्द्र विष्टले पनि आज राप्रपाको आन्दोलन र गभर्नर नियुक्तिमा ढिलाइका कारण बजार ओह्रालो लागेको बताए। यद्यपि 1-2 दिनमै बजार सम्हालिने उनले बताए, उनले विश्वास गरे। त्यस कारणले गर्दाखेरि यही सेम कारण रहेको छ, आन्दोलन, राप्रपाको आन्दोलन र शिक्षकहरूको आन्दोलन लगायत गभर्नर नियुक्तिको अन्यलमा कारणले गर्दाखेरि बजार जुन दिन गभर्नर नियुक्ति हुन्छ त्यो दिन चाहिँ एउटा राम्रो र्याली लिन्छ भन्ने कुरा हामी यसरी चाहिँ बुझ्न सक्छौँ बजारलाई चाहिँ भन्ने कुरा यहाँहरूलाई भन्न चाह्यो भने अब यसबाट पनि हेरौँ कि कस्तो अवस्था आएको छ त। 3 दिन लगातार वृद्धिपछि आइतबार सेयर बजार नेप्से सूचक घटेको छ। यस दिन नेप्से सूचक 16.68 बिन्दुले घटेर 2706.04 अङ्कमा आएको छ। 8 अर्ब 40 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। दुईवटा कम्पनीको सकारात्मक सर्भिस लेभलमा कारोबार भएको छ। 13 मध्ये जम्मा दुईवटा समूहको सूचक मात्रा बढेको छ भने यस दिन सूचकसँगै कारोबार रकम पनि प्रभावित भएको छ। अल्पकालीन कारोबारीले नाफा बुक गर्दा आइतबार बजार सामान्य प्रभावित भएको अनुमान गरिएको छ, किनभने यसअघि लगातार 3 दिनमा 60.64 अङ्कले बढेको थियो। यसरी छोटो समयमा बढेको बजारबाट प्रफिट बुक गर्नेहरूको सक्रिय हुँदा सूचक प्रभावित भएको भन्ने कुरा बुझ्दछौँ भने नेपाल नेप्सेले आक्रामक वृद्धिले हिसाल गर्न सक्दा थोरै दिनमै थोरै बढ्ने बित्तिकै नाफा बुक गरिहाल्ने प्रवृत्ति लामो समयदेखि चलिरहेको देखिन्छ। अहिले सेयर बजार 2700को मनोवैज्ञानिक बिन्दु नजिक छ, तर यो लेभललाई पार गरेर आकर्षक वृद्धि हासिल गर्न भने सकेको छैन। यस्तै सूचक 2500 भन्दा खासै तल झर्न पनि नमानेको देखिन्छ। लामो समयदेखि नेप्से सूचक 2500 देखि 2800 को बिचमा घुमिरहेको देखिन्छ, अर्थात् करिब 300 अङ्कलाई आधार बनाएर नेप्से घुमिरहेको अवस्था रहेको छ। समग्रमा नेप्से सूचकले क्रमशः माथिल्लो बिन्दुहरू तय गर्ने प्रयत्न गरिरहेको देखिन्छ, तर अहिलेसम्म नयाँ उचाइ तय गर्न गरिसकेको अवस्था भने छैन। ब्याङ्कहरूको तेस्रो त्रैमासिक वित्तीय विवरण पनि सार्वजनिक भइसकेको छ। वाणिज्य ब्याङ्कहरूको झिनो प्रतिशतले नाफा वृद्धि गर्न सफल भएको देखिन्छ। प्रतिकूल अवस्थामा ब्याङ्कहरूले मुनाफा बढाउन कोसिस गरिरहेको अवस्था छ, तर मुनाफामा आकर्षक ढङ्गले बढ्न सकेको अवस्था भने छैन। अरू समूह कम्पनी पनि धमाधम वित्तीय विवरणहरू सार्वजनिक गर्न थालेका छन्। कम्पनीहरूको मुनाफा अवस्थाले चाहिँ पनि बजारको आगामी दिशा तय गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यसबाहेक सेयर बजारलाई सबैभन्दा बढी प्रभाव पार्ने भनेको ब्याङ्कको ब्याज दर हिसाबले भने सेयर बजारका लागि अहिले सुनौलो अवसर रहेको देखिन्छ। ब्याङ्कहरूको ब्याजदर न्यून बिन्दुमा रहेको छ, कर्जाको ब्याजदर नै एकल अङ्कमा आएको छ र ब्याङ्क वित्तीय संस्थाले सेयर धितो कर्जालाई प्राथमिकतामा पनि राखेका छन्। ठुला लगानीकर्ताहरूले कर्जा बिक्री लिने क्रम समेत वृद्धि भएको छ। यसर्थ यसको सकारात्मक प्रभाव बिस्तारै देख्न थाल्ने अनुमान गरिएको छ। यता सेयर बजारलाई केही प्रभावित बनाउन सक्ने राजनीतिक माहौल भने अहिले त्यति सहज देखिएको छैन। वर्तमान अवस्था नै परिवर्तन गर्नुपर्ने मागसहित राप्रपा लगायतका राजावादीहरूले सडक आन्दोलन गरिरहेका छन्। यसले भने बजारमा अल्पकालका लागि केही असर गरेको वा गर्न सक्ने विश्लेषकहरूको भनाइ छ। यस्तै सेयर बजारले अपेक्षित गति लिन नसक्नुमा माग र आपूर्ति पक्षबीच रहेको ठूलो खाडल पनि जिम्मेवार रहेको देखिन्छ। अहिले बजारमा सेयर सङ्ख्या थप्ने क्रममा छ, तर त्यसअनुसार नयाँ लगानीकर्ता भित्रिन सकेका छैन। अर्थात् माग पक्ष तुलनात्मक रूपमा केही कमजोर देखिएको छ। कम्पनीहरूको चुक्ता पुँजी भने बढ्दो क्रममा रहेछ, यसकारण पनि सेयर बजारले अपेक्षित गति लिन नसकेको हो। यसका लागि नयाँ लगानीकर्ताहरूको खोजी आवश्यक छ। जस्तै सहरी क्षेत्रमा सीमित रहेको ब्रोकर सेवा गाउँ गाउँमा पुर्याउनु पर्ने हुन्छ। सेयर शिक्षाको पनि उत्तिकै आवश्यक देखिन्छ। आम लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक हुन आवश्यक छ। यसै गरी लामो समयदेखि केन्द्रीय ब्याङ्कको गभर्नर नियुक्ति हुन नसकेको, गभर्नर कस्तो आउने हो भन्ने आम चासो पनि उत्तिकै छ। केन्द्रीय ब्याङ्कले लिने नीतिहरूले सेयर बजारलाई प्रत्यक्ष प्रभावित बनाउने भएकाले पनि सेयर बजारका लागि लगानीकर्ताको निकै चनाखो भएर यस विषयलाई हेरेको पाइन्छ। गभर्नर नियुक्ति हुन नसक्दा पनि केही लगानीकर्ताले पर्खर हेरको रणनीतिमा लागेको अनुमान गरिएको छ। यसको बजारमा केही प्रभाव परेको हुन सक्छ भन्ने कुरा चाहिँ यो नेपाली भाषाबाट लेखेको छ। गभर्नर मेन भनेको विषय चाहिँ के हो? गभर्नर नियुक्तिमा अन्यलता र राजावादीहरूको आन्दोलन र शिक्षकहरूको आन्दोलनका कारणले गर्दाखेरि पनि यसरी बजार प्रभावित भएको भन्ने कुरा हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा बजार घट्दै गरेको अवस्था रहेको छ। निश्चय पनि हामी पोजिटिभ हौँ, सकारात्मक हौँ, कुनै पनि नेगेटिभ फन्डा बजारमा छैन। त्यो राजावादीहरूको मात्रै हो एउटा आन्दोलन भनेको र शिक्षकहरूको आन्दोलन रहेको छ। ती दुईवटा शान्त हुने बित्तिकै बजारले फेरि एउटा फड्को मार्छ। ती दुईवटा शान्त हुन् या नहुन्, तर बजारले चाहिँ भोलिको दिनमा चाहिँ निश्चय फड्को मार्छ। किनकि टेक्निकली अवस्था पनि हेर्छौँ भने बजारमा अति नै राम्रो अवस्था आइसकेको अवस्था छ। ब्याजदर न्यून रूपमा घटेको अवस्था छ, ब्याजदर घटेको छ र कतिपय ठुल्ठुला लगानीकर्ताहरूले चाहिँ सेयर धितो गिर्जा धितो कर्जाहरू पनि उठाएको भन्ने कुरा पनि हामीले कहीँ हाल सुन्न पाउँछौँ। त्यस कारणले गर्दा ती सबै कुराहरूलाई अब मानेर हामीले के बुझ्न सक्छौँ भने चाहिँ आगामी दिनहरूमा चाहिँ निश्चय पनि बजारले चाहिँ एउटा राम्रो फड्को मार्छ, बजार बढ्छ भन्ने कुरा विश्वस्त गराउँदै आजको विषय बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ।